21 अध्यायको हामी 15 पद हेर्नेछौँ। यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, सिमोन योनाका छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? अनि उनले उहाँलाई भन्नुभयो, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु अथवा फिलियो गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरो पाठाहरूलाई चराऊ। ओके, यहाँ छेउ भेडाहरूलाई पाठाहरूलाई चराऊ भनेर हामी देख्न सक्छौँ। विशेष गरेर अझ तल पढ्छौँ भने अनि 16 पद, उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो, हे सिमोन योनाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ। उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन योनाका छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखित भए। अनि उनले उहाँलाई भने, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरा भेडाहरूलाई चराऊ। ओके, मेरा भेडाहरूलाई, मेरो पाठाहरूलाई चराऊ। यहाँ छेउ येशू ख्रीष्टले भनौँ न पत्रुसलाई भन्दै हुनुहुन्छ, पत्रुस के तिमी मलाई साँच्ची नै अगापे प्रेम गर्छौ? अनि पत्रुसले भन्छन्, अँ प्रभु तपाईँ जान्नुहुन्छ म फिलियो प्रेम गर्छु। अनि यहाँ छेउ 3 पटक येशू ख्रीष्टले यो किसिमको कुराहरू गर्नुहुन्छ। अनि के भनेको होइन, योभन्दा अगाडि उनले 3 पल्ट इन्कार गरेका थिए। कतै त्यही 3 पल्टको इन्कारलाई सम्झाउनको निम्ति येशू ख्रीष्टले यो भन्नुभएको त होइन, मलाई लाग्छ त्यो नहुन सक्छ। तर जब हामी पहिलो पत्रुस 5 अध्याय हेर्छौँ भने, अनि विशेष गरेर पत्रुसले त्योभन्दा अगाडि जति पनि विश्वासीहरूलाई उनले भन्न थाल्छन् र 5 अध्यायमा गएर विशेष गरेर अगुवाहरूलाई, मण्डलीका अगुवाहरूलाई अथवा भनौँ एल्डरहरूलाई, गोठालोहरूलाई, पास्टरहरूलाई उनले लेख्न थाल्छन्। अनि त्यहाँ चाहिँ योसँग सम्बन्धित कुराहरू विशेष गरेर होइन आफ्नो भेडाहरूलाई खुवाउने विषयमा, होइन आफ्नो भेडाहरूलाई खुवाउने विषयमा त्यहाँ छेउ पत्रुसले कुरा गर्छन्। मलाई लाग्छ पत्रुसले यो कुरालाई जुन येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो र स्वर्गारोहण हुनुभन्दा केही समय अगाडि जुन यो कुरा भन्नुभयो त्यो पत्रुसको हृदयमा अत्यन्तै महत्त्वपूर्ण कुरा भयो। पत्रुसले त्यो कुरालाई आफ्नो सेवकाईभरि नै याद गरिराखे, जसको कारण उनले पहिलो पत्रुस 5 अध्यायमा यो कुरासँग सन्दर्भमा रहेर उनले एल्डरहरूलाई, पास्टर अगुवाहरूलाई, गोठालोहरूलाई त्यो कुराहरू त्यहाँ छेउ बताउँछौँ। तर येशू ख्रीष्टले भन्नुहुन्छ, योनाका छोरा अथवा भनौँ जे पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? अनि के तिमी मलाई प्रेम गर्छौ? 3 पल्ट हैन, के तिमी मलाई प्रेम गर्छौ? फेरि लगत्तै फेरि येशू ख्रीष्टले के भन्नुहुन्छ? मेरो भेडाहरूलाई चराऊ, मेरो पाठाहरूलाई चराऊ, मेरो भेडाहरूलाई चराऊ। अब हामीलाई थाहा छ पाठाहरू भनेको नयाँ विश्वासीहरू होइन, हामी त्यो लिन सक्छौँ त्यसको एउटा रूपमा, र त्यसपछि भेडाहरू भनेको सम्पूर्ण विश्वासीलाई हामी लिन सक्छौँ। अनि यहाँ चाहिँ के तिमी मलाई प्रेम गर्छौ? अनि मेरो भेडाहरूलाई खुवाऊ। के तिमी मलाई प्रेम गर्छौ? मेरो भेडाहरूलाई खुवाऊ। अनि यहाँ चाहिँ हाम्रो प्रेमको चक्र जुन केवल परमेश्वरलाई प्रेम गर्न दिनुहोस् भन्ने डाक्टर स्टिभनले जुन बुकलेट लेख्नु भएको छ त्यसमा हामी प्रेमको चक्रलाई देख्छौँ। सबभन्दा पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। कसले प्रेम गर्नुभयो? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि हामीले खोज्दै नखोज्दा पनि, उहाँको विषयमा सोच्दै नसोच्दा पनि पहिलो प्रेम चाहिँ उहाँ हुनुहुन्छ। उहाँद्वारा प्रेमको सुरु भयो। उहाँ स्वयं नै प्रेम हुनुहुन्छ। उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो, हामीले गरेनौँ। उहाँले यति प्रेम गर्नुभयो कि आफ्नो पुत्रलाई कलवरी क्रुसमा, होइन, प्रेमको एउटा महत्त्वपूर्ण चित्र भनेको क्रुसमा हामी देख्न सक्छौँ। कारण किन? पवित्र परमेश्वर हाम्रो निम्ति थोमाको रूपमा त्यहाँ छेउ प्रस्तुत हुनुभयो। त्यसपछि अब म आफैले आफैलाई प्रेम गर्न थाल्छु। त्यही भएर त येशू ख्रीष्टले दुईवटा होइन महान आज्ञा भनौँ न अथवा महान आज्ञा जुन हामी देख्छौँ, परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु र त्यसपछि दोस्रोमा आफ्नो छिमेकीलाई आफैले जस्तो, भन्नुको मतलब आफैले जस्तो। तिमी पहिला परमेश्वरले तिमीलाई प्रेम गर्नुभयो, अब तिमी आफैले आफैलाई र परमेश्वरलाई प्रेम गर्न थाल्छौ। पहिला परमेश्वरले प्रेम गर्नुभयो, जब तिमी परमेश्वरले तिमीलाई प्रेम गर्नुभएको कुरालाई बुझ्छौ तब तिमी आफैले आफैलाई प्रेम गर्न थाल्छौ। अनि त्यही भएर एउटा विश्वासीले जब परमेश्वरको प्रेमलाई बुझ्छ भने उसले आत्महत्याको विषयमा सोच्न सक्दैन। कारण किन? ऊ परमेश्वरबाट प्रेम गरिएको, परमेश्वरमा ऊ पूर्ण रूपमा सुरक्षित छ, पूर्ण रूपमा ऊ सुरक्षित छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, वाह म महत्त्वपूर्ण रहेछु, म आफैलाई प्रेम गर्न थाल्छु, म अब झन् परमेश्वरलाई, वाह परमेश्वर म पनि तपाईँलाई प्रेम गर्छु। यदि म दुष्ट छँदा छँदै, म पापी छँदा छँदै, अधर्मी छँदा छँदै तपाईँले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति कलवरी क्रुसमा आफ्नो पुत्रलाई मर्न पठाउनु भयो भने वाह म त महत्त्वपूर्ण व्यक्ति रहेछु, म पनि तपाईँलाई प्रेम गर्छु। अनि त्यसपछि हामी जब यो चक्रलाई हामी बुझ्छौँ, अब हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ। हेर्नुहोस् त, त्यो प्रेम हामीबाट सुरु भएन, वास्तवमा पहिलो प्रेम परमेश्वरबाट त्यो प्रेम सुरु भयो। अनि यहाँ छेउ अब आउने समयमा पत्रुस मण्डली स्थापनाको जिम्मेवारीमा हैन जुन परमेश्वरले बोलाउनु भएको छ, एउटा पदमा, एउटा प्रेरितीय पदमा जुन उहाँले बोलाउनु भएको छ। अब पत्रुस केही समयपछि अत्यन्तै व्यस्त हुन्छ, त्यही भएर हामी प्रेरित 1 अध्यायदेखि 12 अध्यायसम्म अधिकांश समय हामी पत्रुस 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 3000लाई प्रचार गर्नदेखि लिएर धेरैलाई त्यहाँ छेउ पत्रुस पत्रुस हामी देख्न सक्छौँ। अनि पत्रुसलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? र मेरो भेडाहरूलाई खुवाऊ। भन्नुको मतलब तिमी आफ्नो भेडाहरूलाई प्रेम गर्छौ भनेर परमेश्वरले सोध्नु भएन, येशू ख्रीष्टले सोध्नु भएन। तिमी मलाई प्रेम गर्छौ भन्नुको मतलब के हो? सेवकाईको सम्पूर्ण क्षेत्र भनेको, परमेश्वरले बोलाउनु भएको सम्पूर्ण क्षेत्रको विशेष केन्द्रबिन्दु भनेको हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ कि गर्दैनौँ। याद गरौँ, मैले प्रेमको चक्र, हाम्रो यो प्रेम परमेश्वरबाट सुरु हुन्छ। पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। पत्रुस, तिमी जे पनि गर्छौ, तिमी 3000 अगाडि कुन तरिकाले प्रचार गर्छौ, त्यतिखेर पवित्र आत्माले तिमीलाई शक्ति दिनुहुनेछ। मैले जुन वचनहरू प्रचार गरेँ त्यतिखेर तिम्रो हृदयमा प्रज्वलित भएर आउनेछ। तर एउटा कुरा याद गर कि सेवकाईको मुख्य केन्द्रबिन्दु भनेको येशू ख्रीष्टलाई प्रेम गर्नु। अनि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, अब म येशू ख्रीष्टलाई प्रेम गर्छु। सेवकाईको मुख्य केन्द्र भनेको, अनि तिमी त्यहाँ छेउ गएर प्रचार गर्छौ होला, तर त्यो प्रचार मुख्य विषयवस्तु होइन, येशू ख्रीष्ट मुख्य विषयवस्तु हुनुहुन्छ। यदि तिमी मलाई प्रेम गर्छौ, म तिमीलाई प्रेम गर्छु र मैले तिमीलाई गरेको प्रेम अनुसार तिमी मलाई प्रेम गर्न सिक्छौ भने, अनि त्यो तिमीले जान्छौ भने वास्तवमा त्यो शक्ति म तिमीलाई दिन्छु। अनि सेवकाईको तिम्रो शक्ति भनेको त्यो हो। अनि हाम्रो विश्वासी जीवनको शक्ति भनेको पनि त्यही हो कि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, म येशू ख्रीष्टलाई प्रेम गर्छु। कारण म परमेश्वरले पहिला मलाई प्रेम गर्नुभयो, अब म परमेश्वरलाई प्रेम गर्छु। म परमेश्वरलाई प्रेम नगरिकन म मेरो सेवकाईलाई प्रेम गर्न सक्दिनँ। बुझ्नुभयो मैले के भने? म येशू ख्रीष्टलाई प्रेम गर्दिनँ भने होइन, म मेरो सेवकाईलाई, म मेरो जिम्मेवारीलाई म प्रेम गर्दिनँ। अनि यहाँ छेउ पत्रुसलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, पत्रुसलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, योनाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? मेरो भेडाहरूलाई चराऊ। भनेपछि हाम्रो सेवकाईमा हामी जे जति कुराहरू पनि गर्छौँ हो, त्यसको निम्ति परमेश्वरले बोलाउनु भयो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्टसँग हाम्रो प्रेमको सम्बन्ध। उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, अब म आफैलाई प्रेम गर्न थाल्छु, प्रभु म तपाईँलाई पनि प्रेम गर्न थाल्छु। त्यो चाहिँ महत्त्वपूर्ण हो। जब यो चक्रमा म रहँदिनँ भने म मेरो सेवकाईलाई प्रेम गर्न सक्दिनँ, म मेरो भेडाहरूलाई प्रेम गर्न सक्दिनँ, म मेरो पाठाहरूलाई प्रेम गर्न सक्दिनँ। मलाई सेवकाईमा दिएको सम्पूर्ण जिम्मेवारीहरू मेरो निम्ति एउटा काम हुनसक्छ, मेरो निम्ति एउटा बोझ हुनसक्छ, मेरो निम्ति कमाउने एउटा वस्तु हुनसक्छ, अथवा जेसुकै हुनसक्छ, जुनसुकै स्वरूपमा हामी त्यसलाई लिन सकौँला। तर त्योभन्दा पनि म हो त्यो म गरेको चाहन्छु, त्यसैको निम्ति मैले तिमीलाई बोलाएको हुँ। हो तिमीले प्रचार गरेको चाहन्छु, हो तिमीले सुसमाचार प्रचार गरेको चाहन्छु, हो तिमीले मण्डलीको जिम्मेवारीहरू लिएको म चाहन्छु, हो तिमी बाइबल कलेज, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के तिमी मलाई प्रेम गर्छौ? प्रेम चाहिँ मुख्य केन्द्रबिन्दु हो तिम्रो र मेरो जुन यो प्रेमको सम्बन्ध छ। त्यही भएर जब हामी यूहन्ना 1 अध्यायमा हेर्छौँ भने त्यहाँ छेउ पत्रुस लगायत सुरुका दुई तीनजना चेलाहरू छन् जो सुरुमा बत्तिसमा दिने यूहन्नाबाट येशू ख्रीष्टको नजिक आए। अनि उनीहरूले भन्छन्, तपाईँ कहाँ बस्नुहुन्छ, हामी हेर्न चाहन्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, आऊ हेर, होइन आऊ आफै हेर, म कहाँ बस्छु आफै हेर। अनि यहाँ छ हामी लुका 9:58 पढ्छौँ भने होइन त्यहाँ छ मानिसको पुत्र, बरु स्यालको बरु ओडार होला, तर मानिसको पुत्रको शिर लुकाउने ठाउँ पनि छैन। अब जब चेलाहरू पछि पछि येशू ख्रीष्टको पछि पछि लाग्छन् भने ओहो होइन येशू ख्रीष्ट जस्तो व्यक्ति परमेश्वरको थुमा होइन मसीह, अवश्य पनि उहाँको टेबल राम्रो हुनुपर्छ, उहाँ सुत्ने खाट अवश्य पनि किङ साइजको होइन राजाको साइजको हुनुपर्छ, र त्यसमा डसनाहरूदेखि लिएर सबै उहाँको घरहरू सबै वा होइन परिकल्पना त्यस्तो हामी भनौँ चेलाहरूको परिकल्पना त्यस्तो होला नहोला आफ्नो ठाउँमा छ, तर म एउटा अर्थमा त्यसलाई भन्दैछु। अनि जब उनीहरू आउँछ, वा येशू ख्रीष्ट बस्ने ठाउँ भनेपछि अवश्य पनि केही छुट्टै हुनुपर्छ। अनि स्यालको ओडार छ होइन, तर मानिसको पुत्रलाई भनाउँदा के शिर लुकाउने ठाउँ पनि छैन। अनि खै त प्रभु होइन, उनीहरू घरमा आउँछन्, खै त प्रभु तपाईँको टेबल छैन त, अनि मैले त प्लेट तपाईँको खाट छैन त, मैले त बेड नै किङ साइजको होला र अहिलेको भनौँ नयाँ प्रविधिको होला भनेर म सोचिरहेको थिएँ। धेरै कुराहरू म मेरो कल्पना मैले धेरै, तर केही पनि देख्दिनँ म त। अनि बरु स्यालको ओढार राम्रो होला। अनि त्यहाँ छेउ चेलाहरूले एउटा कुरा बुझ्छन् कि यो टेबल कत्रो, बेन्च कत्रो, भनौँ न कुर्सी कत्रो, बेड कत्रो, त्यसपछि भवन कत्रो, त्यसपछि भनौँ न भन्दा पनि येशू ख्रीष्ट। अनि त्यहाँ छेउ येशू ख्रीष्ट, उनीहरू येशू ख्रीष्टलाई हेर्न त्यहाँ छेउ गएका थिए। अनि हो ठिक छ, त्यहाँ टेबल सेबल नहेर वास्तवमा हेर्नुपर्ने तिमीले कसलाई हो, मलाई हो। अनि त्यहाँ छेउ धेरै कुरा तिम्रो जीवनमा नहोला, तर तिम्रो साथमा म छु भने तिम्रो निम्ति त्यो पर्याप्त छ। म तिम्रो जीवनमा छु भने, म तिम्रो पक्षमा छु भने त्यो तिम्रो निम्ति पर्याप्त छ। योनाका छोरा, पत्रुस, तिमी जे जति कुराहरू पनि गर्छौ त्यो तिम्रो सामर्थ्यमा होइन, तिम्रो र मेरो प्रेमको जुन सम्बन्ध छ, परमेश्वर र तिम्रो बिचको जुन प्रेमको सम्बन्ध छ, हो तिमीले मेरो कोठामा म बस्ने ठाउँमा त्यहाँ ठुला कुराहरू नदेखाउला, तर तिमीले मलाई देख्छौ, अनि तिमीले मलाई देख्छौ। र तिमीले जब मलाई देख्छौ भने, जब ती साधारण कुराहरूभन्दा आँखा हटाएर जब ममा तिमीले हेर्छौ भने त्यो हो तिम्रो शक्तिको स्रोत हो। प्रभु, मसँग धेरै कुराहरू नहोला, तर तपाईँ हुनुहुन्छ भने मेरो जीवनमा पर्याप्त छ। वा हेर्नुहोस् त, केही पनि कुरा नहुनु, तर येशू ख्रीष्ट मसँग हुनु, येशू ख्रीष्टको प्रेम मसँग हुनु, येशू ख्रीष्टको शक्ति सामर्थ्य मसँग हुनु, येशू ख्रीष्टको अगुवाई मसँग हुनु, मेरो परिवार के भयो त भोकै नाङ्गै होला, अवश्य पनि परमेश्वरले भोकै नाङ्गै राख्नुहुन्न होइन। मेरो सबै इच्छा पुरा नगर्नु भए तापनि मेरो आवश्यकता उहाँले जहिले पनि पुरा गर्नुहुन्छ, त्यो ग्यारेन्टी हो। तर तपाईँ हुनुहुन्छ। पत्रुस, तिमीले यो कुरा बुझ कि अब जसरी तिमी हजारौँ भिडहरूको अगाडि प्रचार गर्न उभिनेछौ, तिम्रो शक्तिको सामर्थ्य भनेको के तिमी मलाई प्रेम गर्छौ, मेरो भेडाहरूलाई खुवाऊ। तिम्रो र मेरो जुन प्रेमको सम्बन्ध छ, हो म बस्ने ठाउँमा तिमीले टेबल नदेखाउला, किङ साइजको बेड नदेखाउला, तर तिमीले मलाई देख्छौ, होइन, तर तिमीले मलाई देख्छौ। जब विश्वासीले होइन आफ्नो पदीय सत्यतालाई परमेश्वरमा जुन उसको पद छ, परमेश्वरको बाइबलबाट उसले जुन शिक्षा पाउँछ, जब त्यसलाई मध्यनजर गर्छ भने मेरो संसारमा आरामदायी कुरा मेरो निम्ति केही पनि छैन, र पनि मसँग ख्रीष्ट हुनुहुन्छ। हो मलाई सबै कुराले भरि भराउ छैन, हो मलाई सबै कुराले पुगेको छैन, पुग्दैन पनि, कुनै पनि व्यक्ति छैन होइन जसलाई सबै कुराले पुगेको छ, तर मसँग ख्रीष्ट हुनुहुन्छ। अनि म येशू ख्रीष्ट बस्ने ठाउँमा गएँ, हो मैले केही पनि कुरा देखिनँ, मैले येशू ख्रीष्टलाई देखेँ, मेरो निम्ति त्यो पर्याप्त छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, होइन जीवनको रोटी म नै हुँ। अनि जीवनको रोटी भन्नुको मतलब मलाई जिउनको निम्ति जति पनि स्रोतको आवश्यकता छ त्यो येशू ख्रीष्ट हुनुहुन्छ। जीवनको रोटी म नै हुँ। मलाई जिउनको निम्ति आत्मिक रीतिले, अझ म भन्छु शारीरिक रीतिले पनि जे जति कुराले म जिउन सक्छु, मलाई जिउनको निम्ति त्यो जीवनको रोटी येशू ख्रीष्ट मेरो स्रोत हुनुहुन्छ, त्यो मेरो निम्ति पर्याप्त छ। अनि जब हामी यो कुरालाई बुझ्छौँ भने अनि त्यसले हाम्रो सोचलाई परिवर्तन गरिदिन्छ। हामी दैनिक जीवनमा जस्तोसुकै परिस्थितिबाट खडा भएर पनि हरेक विश्वासीले भन्न सक्छ, यस तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई अरू केही पनि चाहिँदैन।